आयो टप्प टिपी लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पाउमा, त्यो बिन्ती मान्दैन त्यो। मृत्युलाई न कसैले छेक्न सक्छ न कसैले टार्न सक्छ। कुन रूपमा आयो काल थाहै हुँदैन, तर जे नहुनु थियो गराएर गयो। एक कुशल अभिनयका खानी शम्भुराज थापाले मृत्युलाई जित्न सकेनन्। शनिबार बिहान उनको उपचारकै क्रममा निधन भएको छ। कलाकार शम्भुराज थापाको कोरोना सङ्क्रमणका कारण शनिबार बिहान 4:40 बजे उपचारकै क्रममा ललितपुर स्थित पाटन अस्पतालमा निधन भएको हो। 3 हप्ता अघि कोरोना सङ्क्रमण पुष्टि भएपछि उनी ललितपुर स्थित पाटन अस्पतालमा भर्ना भएका थिए। 55 वर्षका थापा 3 दशकभन्दा लामो समयदेखि अभिनयमा सक्रिय थिए। हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा निर्वाह गरेको भूमिकाका कारण दर्शकहरूले उनलाई बखते नामले चिन्ने गरेका थिए। लामो समय चलचित्र क्षेत्रमा पनि सक्रिय रहेका शम्भुराज थापा एक सङ्घर्षशील कलाकार हुन्। उनले करिब 2 दर्जनभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरेका छन् र उनले सुपरहिट फिल्म आफ्नो बिरानो नामक फिल्मको निर्माण समेत गरेका थिए। पछिल्लो समय भने उनी टेली श्रृङ्खलामा केन्द्रित थिए। उनलाई नेपाली फिल्ममा हेर्न नपाएको भने लामै समय भइसकेको थियो। दर्शकहरूले उनलाई हास्य कलाकारको रूपमा चिन्ने गर्दछन्। 2048 सालमा निर्माण भएको फिल्म पुकारबाट अभिनय करियर सुरु गरेका शम्भुराज थापाले त्यसयता 2 दर्जनभन्दा बढी सफल चलचित्रमा अभिनय गरे। एक समय उनले महसञ्चारको आमा, मदन बहादुर, हरिबहादुर लगायतका टेलिश्रृङ्खलासँगै पछिल्लो समय मेरी बादशाही, भद्रगोल, गोलमाल, हल्का रमाइलो लगायतका टेलिश्रृङ्खलामा अभिनय गर्दै आइरहेका थिए। उनलाई हल्का रमाइलोले पछिल्लो समय चर्चाको शिखरमा पुर्याएको थियो। उनका श्रीमती, एक छोरी र एक छोरा छन्। हल्का रमाइलोका निर्देशक मरिचमान श्रेष्ठ बल्छीका अनुसार करिब 1 महिना अगाडि उनकी आमाको निधन भएको थियो। आमाको काजक्रियामा बसिरहेकै समयमा उनलाई कोरोना सङ्क्रमण भएको थियो। त्यसपछि उनी 5 दिनमै क्रिया सकेर अस्पताल भर्ना भएका थिए। ललितपुरको पाटन अस्पतालमा निरन्तर उपचारका बावजुद पनि उनको अवस्था बिग्रदै गरेको थियो। पछिल्लो 9-10 दिनदेखि उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो, तर उनलाई डाक्टरहरूले बचाउन सकेनन्। शनिबार दिउँसो पशुपतिमा रहेको विद्युतीय शवदाहनमा उनको नेपाली सेनाले अन्त्येष्टि गरेको हो। कोरोनाका कारण दाह संस्कारमा थोरै व्यक्तिहरूको मात्र उपस्थिति रहेको थियो। उनको निधनमा कलाकारहरूले दुःख व्यक्त गरेका छन्। चर्चित हास्य कलाकार सीताराम कटेलले शम्भुराज थापा कसैलाई नचिड्याउने स्वभावको घमण्डी रहित व्यक्तिको रूपमा व्याख्या गर्ने गर्दछन्। कलाकारको रूपमा उनी आफ्नो कामप्रति समर्पित र मेहनती स्वभावको रहेको धुर्मुसको भनाइ छ। मेरी बादशाहीका केही भागहरूमा थापाले अभिनय गरेका थिए। नेपाली चलचित्र क्षेत्रले एक कुशल कलाकार गुमाएको छ। शम्भुराज थापाको निधनप्रति नेपाल ताजा परिवार पनि दुखी भएको छ। उनको वैकुण्ठमा बास होस्, हामी कामना गर्दछौँ। शोक सन्तप्त परिवारप्रति भगवानले धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गर्न सकुन् भनेर हामी कामना गर्दछौँ। शम्भुराज थापा हामी माझ नरहे पनि उनको अभिनय भने सदा बाँचिरहनेछ। हामी तपाईँलाई सधैँ सम्झिरहनेछौँ।